के सम्झेको छ क्या वेस्ट इन्डिजले हामी नेपाली क्रिकेट टिमलाई? के एउटा सामान्य टिम सम्झेको छ? जब इन्टरनेसनल मान्यता पाइसके पश्चात पाइसकेको खेललाई चाहिँ वेस्ट इन्डिजका प्लेयरहरूले के भनेका छन् भन्दाखेरि हामी खेल्दैनौँ भनेर चाहिँ 5-6 जना प्लेयर्सहरूले आफ्नो नाम फिर्ता दिए। सायद वेस्ट इन्डिजले हाम्रो बारेमा राम्रोसँग स्टडी गरेन। हामीले जहिले पनि टेस्ट राष्ट्रसँग खेल्न मौका पाएका छौँ, हामीले राम्रै प्रदर्शन गरेका छौँ। त्यसको लागि हामीले हालै भएको T20 world कपलाई नै हेरौँ। साउथ अफ्रिकासँग हामीले के नराम्रो खेलेका थियौँ? एक रनले हामीले हार्नु पर्यो, त्यो दुर्भाग्य रह्यो। जुन बङ्गलादेशसँग हामीले खेल्यौँ त्यो पनि एकदमै राम्रो खेलेका थियौँ। एसिया कप अन्तर्गत 50 ओभर फर्मेटमा भारतसँग 230 रन बनाएको टिम हो, जबकि श्रीलङ्का 50 रनमा त्यही समयमा आउट भएको टिम थियो। त्योभन्दा अगाडि हामीले वर्ल्ड कप क्वालिफायर अन्तर्गत वेस्ट इन्डिजसँगै 245 समथिङ बनाएका थियौँ, स्कोर गरेका थियौँ 50 ओभर फर्मेटमा। जिम्बावेलाई कडा टक्कर दिएका थियौँ। हामीले आयरल्यान्डसँग लगभग लगभग जितिसकेको खेल हारेका थियौँ। के सम्झेको छ? वेस्ट इन्डिजले आफ्नो मेन प्लेयर्सहरू पठाएन। वेस्ट इन्डिजले भन्दा पनि ती प्लेयर्सहरूले खेल्न मानेन। नेपालले एउटा सानो टिम सम्झिएका थिए, तर नेपालले आज दुई पटक वर्ल्डको च्याम्पियन बनेको T20 फर्मेटमा टिमलाई हराएर एउटा बिग लेसन दिएको छ। हामीलाई सानो नसम्झिनु, हामी कुनै पनि सानो टिम होइन, हामी केवल अवसरको खाँचो छ, हामीलाई एउटा मौकाको खाँचो छ। हामीले अवसर पायौँ भने विश्वको जुनसुकै टिमलाई पनि हामी हराउन सक्छौँ भनेर एउटा हिस्टोरिक विन जुन रेकर्ड बुकमा रहनेछ कि वेस्ट इन्डिजले एसोसिएट टिमसँग हार्यो भनेर। यसको अर्थ यो होइन कि वेस्ट इन्डिजले चाहिँ नराम्रो टिम पठायो, राम्रै टिम पठाएको हो वेस्ट इन्डिजले। तर जुन प्लेयर्सहरू खेल्नुपर्ने थियो, आउनुपर्ने थियो एउटा राम्रो कम्पिटिसन खेल्नको लागि, हुनको लागि, त्यो प्लेयर्सहरू आएनन्, उनीहरू खेल्न मानेनन्। र यसको रिजल्ट चाहिँ हामीले हिजोको खेलमा देख्यौँ। नेपालले जुन हिसाबको डोमिनेटिङ प्रदर्शन गर्यो र कुनै पनि समयमा यस्तो लागेन कि वेस्ट इन्डिज चाहिँ गेममा फर्किएको छ। यो त्यही वेस्ट इन्डिज हो जसले चाहिँ दुई दुई पटक विश्वकप जितेको छ, कम्प्लिट डोमिनेसन। अहिले यति बेला वेस्ट इन्डिजको टिम छैटौँ नम्बरमा रहेको छ, नेपाल 18औँ नम्बरमा रहेको छ र 18औँ नम्बरको टिमले दुई पटक विश्वकप जितेको टिमलाई हराएको छ, डोमिनेट गरेर हराएको छ। Thanks to Nepali team जसले चाहिँ यो विन एउटा नेपाली क्रिकेट टिमको इतिहासमा रच्न सफल रहेको छ। Thank you captain Rohit Paudel, जसले चाहिँ as a captaincy, as a leader पनि पर्फर्मेन्स दिए। जुन हिसाबले नेपालले चाहिँ बलिङ रोटेसन गर्यो, जुन हिसाबले हाम्रो प्लेयर्सहरूले चाहिँ अगाडि आए, त्यसलाई हेर्ने हो भने नेपाल डिजर्भ गर्थ्यो र नेपालले जितेको छ। यति बेला नेपाली क्रिकेट टिमको विश्वभरि चर्चा भइरहेको छ। वेस्ट इन्डिजलाई हरायो भनेर ठुला ठुला मिडियाहरूले कभर गरेका छन्। श्रीलङ्काका पूर्व कप्तान एन्जेलो म्याथ्युजले पनि नेपाली क्रिकेट टिमलाई बधाई दिएका छन्। बधाई दिने क्रम अब आउँदैछ, अझ धेरै आउनेछ बधाईहरू। आइसिसीले नेपाली क्रिकेट टिमलाई बधाई दिएको छ र आइसिसीलाई पनि एउटा के लेसन गएको छ भने एसोसिएट्स टिमलाई पनि हामीले अवसर दिनुपर्छ भन्ने एउटा लेसन चाहिँ गएको छ। हेरेको छ आइसिसीले पनि कि नेपालले कुन हिसाबको प्रदर्शन यति बेला गरिरहेको छ, कसरी चाहिँ नेपाली क्रिकेट टिम अगाडि आइरहेको छ। म चाहिँ पर्सनल्ली एकदमै धेरै खुसी छु। यो जित हामीले डिजर्भ गर्थ्यौँ, जित्नु पर्ने थियो, विश्वलाई देखाउनु पर्ने थियो र त्यो हामीले देखाएका छौँ। पारस खड्काले भनेका थिए कि यो सिरिज पश्चात हामीलाई थप अरू सिरिजहरू चाहिँ पाउने सम्भावना रहेको छ, यो हाम्रो फ्युचर रहेको छ, हामीले अरू ढोकाहरू खोल्ने छौँ यदि यो सिरिजमा राम्रो गऱ्यौँ भने भनेर उनले भनेका थिए। साँच्चै नै उनले भने जस्तै नेपालले आफ्नो पहिलो खेलै जितेको छ र अब हामी चाहिँ 3-0ले सिरिज कब्जा गरेको हेर्न चाहन्छौँ र एउटा बिग लेसन वर्ल्ड क्रिकेटलाई दिन चाहन्छौँ कि नेपाली क्रिकेट टिम पनि अगाडि आउँदैछ, अवसर चाहिएको छ, अवसर दिनुहोस् भनेर चाहिँ हामीले एउटा प्लेटफर्म खोजिरहेको कुरा चाहिँ हामी भन्न सक्नेछौँ। एकदमै ह्याप्पी, एकदमै खुसी र एउटा बिग लेसन वर्ल्ड क्रिकेटलाई। तपाईँहरू कतिको खुसी हुनुहुन्छ, कतिको एक्साइटेड हुनुहुन्छ, के लाग्छ आफ्नो कमेन्ट गर्न नभुल्नुहोला।